तराई प्रदेश अन्तर्गत रौतहट जिल्लाको गैंडाटार, जसलाई गैंटार पनि भन्ने गरिन्छ। तराईको पिँधमा फैलिएको हरियाली अनि बिहानको हल्का हावासँग जीवन्त देखिने केराबारीहरू। यही ठाउँको अवलोकन गर्नको लागि बेथानचोक गाउँपालिका वडा नम्बर 1 देखि बेथानचोक गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मधुसूदन तिमल्सिना, बुबा यज्ञप्रसाद दाहाल, आमा निनकुमारी दाहाल, भिनाजु छविलाल घिमिरे, अङ्कल सुमन दाहाल, दाई खिलप्रसाद दाहाल, भाइ गोविन्द घिमिरे, भाइ उद्धवप्रसाद दाहाल र भतिज रूपेश दाहाल लगायत म मुकुन्द प्रसाद दाहाल पनि गैंडाटार बस्नुहुने दाई जीवन दाहाल र भाउजू सुमित्रा दाहालको निवासमा पुग्यौं।
हाम्रो गैँडाटारको हाम्रो माइली भाउजू हुनुहुन्छ।
वरिपरिको दृश्य अति सुन्दर। कृष्ण प्रणामी टोल सँगै रहेको कृष्ण प्रणामी मन्दिर, बिहान बेलुकाको भजन कीर्तन साँच्चीकै भगवान श्रीकृष्णले हामी पाहुनाहरूलाई पनि आशीर्वाद दिइरहनु भएको छ भन्ने आभास हुन्थ्यो। जीवन दाई तथा भाउजूसँगको लामो समयपछिको भेटघाटले गर्दा रमाइला गफ गर्दै समय बितियो। त्यो मनमोहक केराघारी र व्यवसायिक केरा खेतीको बारेमा बुझ्नको लागि भोलिपल्ट बिहान जाने निधो गर्यौं। बिहान सबेरै सबैजना उठी तातो पानी तथा चियाको चुस्कीसँगै तस्बिर खिच्ने कार्यक्रममा व्यस्त रहियो। चिया पश्चात केरा खेती अवलोकन गर्न जीवन दाईसँगै केराघारी गयौं। केराघारीमा फोटो तथा टिकटक बनायौं। एकदम रमाइलो भयो।
हे भक्त गर्नुहुन्न घमण्ड ईर्ष्या, मर्ने कुरा कसैले नबिर्स। हे भक्त गर्नुहुन्न घमण्ड ईर्ष्या, मर्ने कुरा कसैले नबिर्स।
यहाँका किसानहरूको हातले रोपिएको केरा, गैंडाटारको माटो, पानी र तातो घामले केरा खेतीलाई यहाँको पहिचान बनाइदिएको छ। यहाँ केरा खेतीको बारेमा स्थानीय जीवन दाईसँग सुमन दाहालज्यूले गर्नुभएको कुराकानीको अंश यस्तो रहेको छ। आउनुहोस्, उहाँकै मुखबाट केराबारीको जानकारी सुनौ र हेरौँ।
के छ यो केरा खेतीको बारेमा अलिक प्रश्न पार्दैन, हामी बुझ्न आएका, हामी पनि बेथानचोक च्यामारी आएका छौँ।
केरा अहिलेको अवस्थामा यो अरू अन्नबालीभन्दा केरामा चाहिँ केही छ होइन। यो एकपटक लासी 6, 7, 8 वर्षसम्म सहर अनुसार लगाउनु नपर्ने, त्यसैले उत्पादन दिइरहने। बजार भाउ पनि अहिलेसम्म राम्रै छ। सिजनमा निकाल्न सक्यो भने 7 रुपियाँसम्म प्रति कोसा बेचेका छन्। केरा अन्नबालीभन्दा केराबालीमा राम्रै उत्पादन लिइरहेका छन् किसानहरूले।
भनेपछि अहिले यो खास गरी कुन जातको केरा लगाइएको छ?
मालौला मालौ
मालवी जात भन्ने केरा भनेपछि यसको कुनै तपाईँहरू आफै उत्साह भएर गरेको कि कुनै गाउँपालिका अनुदान कार्यक्रममा के हालेर गर्नुभएको छ कि
अनुदान छैन, यो किसानले आफैले हो, आफैले अनुदान छैन।
आफैले है? अनि सरकारी दृष्टिकोणबाट हेर्ने नियत चाहिँ कस्तो छ कृषकको लागि यहाँको परिस्थितिमा?
अब के हो यो सरकारीबाट के हुनु, म भने बेला मल खाप बिउ छैन,
समस्या चाहिँ त्यो छ है।
समस्या त्यही छ कि अहिलेसम्म
मल बिउ नभएर चाहिँ यो धानलाई उजागर गर्दै अब यो प्रति चाहिँ ध्यान
होइन। म केरालाई नि मल त झन् बढी चाहिन्छ, बढी चाहिन्छ नि झन् मल बढी चाहिन्छ।
बढी जान्छ है। अनि यसलाई रोप्ने विधिहरू चाहिँ के के छ त?
पनि अलिक सिकाइदिनु।
रोप्ने त अब 5 बाई 4 मा रोप्ने गरेको छ।
5 बाई 4 को चाहिँ 5 बाई 5 मिटर कि फुट
हातै
भनेपछि 5 हात लम्बाइ 5 हात चौडाइबाट एउटा बिरुवा लाउने।
चौडा।
भनेपछि पहिलोपटक यो बिरुवा खरिद गर्न चाहिँ कतैबाट ल्याएको कि यहीँको लोकल जातकोबाटै हो?
होइन, यहीँबाट उत्पादन हुन्छ नि यहीँ हो।
अब भनौँ न, मैले चाहिँ भन्न खोजेको व्यावसायिक खेती गर्दाखेरि हाम्रो त प्रचलन अनुसार पुरानो पुरानो केराहरू थिए नि त, त्यसलाई बिस्तारै गर्नुपर्छ। यसरी चाहिँ नि केरा खेती गर्दा राम्रो आम्दानी हुन्छ भनेर कहाँबाट शिक्षा पाउनुभयो तपाईँले?
यो त यसो अन्त हेरेर हो, भ्रमणसम्म गएर यसो यो डुलेरै थाहा भएको हो।
तपाईँको नाम परिचय भनिदिनु नि, हाम्रो मुकुन्द सरले पनि बनाउनु भएको छ।
नमस्कार, मेरो नाम जीवन दाहाल, म मधेस प्रदेशबाट, मेरो घर पहिला पहाड काभ्रे पलाञ्चोक, च्याम्राङ बेसी
बेथान्चोकै।
बेथानचोक 1।
ल हेरिहाल्नु भयो आदरणीय सबैलाई नमस्कार। नि हामी पनि आज यो केरा खेतीमा जीवन भाइसँग सँगसँगै आएका छौँ, रमाइलो अनुभव गरिरहेका छौँ। हाम्रो एरियामा नि यो केरा जति हुन्छ कि हुँदैन भनेर हामी पनि अध्ययन गर्छौँ। जहाँसम्मलाई चाहिँ यहाँ हेर्दाखेरि हामीलाई केरा खेतीबाट चाहिँ असाध्यै राम्रो आम्दानी, यो धेरै दुःख पनि गर्न पर्ने जग्गापछि सिधै आम्दानी लिन सकिने, यो चाहिँ नगद कारोबार जस्तै हुन चाहिन्छ।
दुःख नपर्ने।
र सबैलाई केरा खेती गरिदिनु हुन अनुरोध पनि गर्छु र यहाँ आएर यो केरा खेती चाहिँ हेर्न पनि अनुरोध गर्दै भन्नु म धन्दा
इन्डियाको बजारले बिगार्ने के,
खालि केरा खेतीलाई हामीलाई असर पाइन्छ इन्डियाको बजार भने त्यसो भए अझ प्रतिस्पर्धा गर्नु पर्यो।
इन्डियाको बजारले।
ल
हस्, धन्यवाद।
हाम्रो वडा चिची मुकुन्द सर, उहाँको मम्मी हाम्रो उद्धव सर हुँदै हामी यो केरा खेतीको लागि आज गाँटारमा आएका छौँ। यसरी गोविन्द प्रसाद घिमिरेजी, जीवन कृष्ण प्रसाद दाहाल र रमाइलो क्षण छ आजको केराबारीमा केरा खेती भएको ठाउँमा। मुकुन्द सर, कस्तो अनुभव भइरहेको छ आज केरा खेती हेर्दाखेरि?
एकदमै रमाइलो अनुभव भइरहेछ। अब यो नौलो हामी कहाँ चाहिँ केरा नहुने, अब यहाँ चाहिँ केरा खेती चाहिँ व्यापक रूपमा हुनेछ तराईमा होइन। यस कारणले हाम्रो ठाउँमा पनि यो केरा खेती गर्न सकिन्छ कि भनेर यहाँ एकछिन चाहिँ हेरौँ सबैजना आएको बेलामा भनेर चाहिँ एउटा अनुभव गर्नको लागि एकदमै खुसी।
आज खुसी पनि छौँ है, हामी धेरैजना कता कता भेट भयो भयो, एक्कासी योजनाको होइन।
कता कताबाट भेट भयो होइन। अब यो केरा खेती नै हामीको पनि गर्न सकिन्छ कि एकदमै रमाइलो।
साँच्चीकै आज हामी रमाइलो पनि भएको छ। आफू आफू सुरले आइयो, हामी यहाँ निजगढ आइसकेपछि नि हामी एकै ठाउँमा चाहिँ नि चारैतिरबाट 10 जना भेट भएको छ, त्यही भएर रमाइलो क्षण भएको है।
हस्त धन्यवाद। यदि तपाईहरूलाई गैंडाटारको यो यात्रा मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। सबैको जय होस्।